Okay, welcome back to Bharat Hangkhupsa Vlogs. फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज शनिबार स्पेसल्ली भ्लग पनि अलिकति कन्टिन्यू भएको छैन र आज चाहिँ फेरि यो भ्लगलाई चाहिँ कन्टिन्यू गर्दैछु। आज मेरो डिल, आज मेरो यो स्याटरडे चाहिँ के के गर्छु, let me show you है त guys. Okay, keep watching. Okay, let's go. Okay, ल आज शनिबार बिहानै हाम्रो सानो मिटअप रहेको छ र यहाँ हामी उपस्थित हुँदैछौँ। 9:45मा भनेको अलिकति मेम्बरहरू आउनु अलिकति डिले भइरहेछ भने हाम्रो भावी प्रेसिडेन्ट रूपेश तिमसिनाजी चाहिँ आइसक्नु भएको छ। स्वागत छ हजुरलाई भरत हाङखोप्सा भ्लग्समा।
Thank you, thank you.
यो चस्मा कसको थाहा छ नि?
यो हाम्रो भरत हाङखोप्सा ब्लग्सको प्रोप्राइटर भरत सरको।
ओके, ल अब दाइहरूलाई पर्ख्यौँ है त है रूपेशजी।
उनीहरूले
बुनुले के ल्याइदियो यो?
Lemon tea.
बा, लेमन टी खाएर आज मिटिङमा अलिक के अरे इफेक्टिभ र प्रोडक्टिभ तर्कहरू रूपेशजीले राख्नुहुन्छ भन्ने हामीलाई आशा छ है त। लेमन जस्तै होला। ल, यहाँ हाम्रो राज दाई उपस्थित हुँदै हुनुहुन्छ।
दाइको एउटा नम्बर गरेको फोनै लागेन।
नमस्कार।
दाजु नमस्ते।
ओ ओके, ल यहाँको हाम्रो आजको सानो मिटअप सक्यो।
दोस्तै भयो भन्दै।
अब म जान्छु अब बाहिरतिर एकछिन। यस सञ्जय दाई, आज के प्रोडक्टिभ भयो हाम्रो मिटिङ?
नमस्ते, बाई बाई। ए
एकदमै होइन?
अब के के कुराहरू कार्यान्वयनमा हुन्छ अनि इफेक्टिभ कति हुन्छ भनेर थाहा हुन्छ आज कार्यान्वयन।
ओके, ल ओके ओके। ए अहिले चाहिँ कफी खान आएको छु है त म हाम्रो क्याफे सोलमा। इभिनिङ सेसनको लागि विराट पोखरको म इन्ट्री गर्दैछु है त म। आज शनिबार भएर मान्छेहरू निकै आउनु भएको छ है त। अब पर अलिकति नयाँ इन्स्टल मतलब एक्सर्साइज गर्ने इक्विपमेन्टहरू पनि म देख्दैछु। ओके, म त्यहाँ गएर हल्का ह्याप्स बार ह्याभिङ बारहरू बनाएको छ कि त्यहाँ गएर यसो हेर्नु पर्यो। ओके, यो इन्ट्री पोखरी त सब रुखले छेलेछ त पोखरी त, मान्छेहरू छ है। ल म जाँदैछु यता अगाडि। यहाँ छ मेरो पानीको बोतल। यो तपाईँको यो कर्नरमा छ है त सबै एक्सर्साइज गर्ने सामानहरू चाहिँ। ल let me check है त कस्तो छ। म चाहिँ यहाँको साइक्लिङ है इन्जोय गर्दैछु यो साइक्लिङ एरियालाई। मेरो फेभरेट चाहिँ यो ह्याभिङ बार। ल कस्तो हो त्यो चाहिँ गर त
भाइ खेल त यहाँ म त कति खेल्दैछ लुडो हेरेर हेर। अहिले अहिले
त
आउँछ
पावर
अझै तिम्रो ज्यान घटाउनु।
खेल्दैछ खेल्दैछ भाइहरूले।
त्यो तान्न आने मजाले।
ल अलिकति वेट चाहिँ छैन यहाँ, सिटअप पनि रहेछ यहाँ ह्याभिङ बार।
त्यो घुमाउने हातको एक्सर्साइज, हातको एक्सर्साइज, हातको यो चाहिँ आफूलाई बडी कन्ट्रोल टिकिरहेको छ है। यो पनि एउटा सेन्सरी एक्टिभिटी हो।
केटाकेटीलाई यहाँ पनि ल्याउनुपर्छ क्या हौ।
पानी जगाउन गाह्रो, पानी जगाउन गाह्रो हुन्छ नि त।
हाम्रो स्कुलमा चाहिँ राख्ने बेला भयो।
यो एउटा सेन्सरी एक्टिभिटी नै हो है।
तिमी खेल्ने?
छोरा,
ल ल त्यो लड्छ नि सुरुमै।
ओ छोरा, सेटअप गर्ने ठाउँ यहाँ पो।
ल चढ, पक्र, अगाडि अगाडि अगाडि, अँ गुड।
आम सर्कल भनिन्छ यहाँ, आम सर्कल यहाँ ल्याउनु पर्यो। अब लड्ने पर्यो नि मेरो पुत्रो, हे प्रभु।
अँ अँ रनर बन्छ क्या हो?
जान्दो रहेछ
के के भन्छ के
ल गुड।
छोरा, तिमीले खेल्यौ? ए सुत्ने हो त्यो चाहिँ कसरी तान्नु त्यो चाहिँ?
त्यो सेटअप गर्ने अरे।
लु कसै कसै आउँछ सेटअप गर्नु त
अर्को पनि दुइटा खुट्टा चढा।
बिस्तारै
डराउँदो रहेछ है कौशल भन्ने चाहिँ।
यो अब यो खुट्टाले अड्याएर
कौशल चढ, म पनि चढ्छु यसरी।
पुरा बाँकी त चढ, त्यो चढ, अर्को पनि खुट्टा चढा।
गर्ने टाउको पुरै भएन नि त बन्दे।
अब यसो यसो गर्नु।
अब खुट्टा हल्लाउ।
लु
के भएको साह्रो चाहिँ आफू गर।
त्यो चक्कर लाग्यो मलाई त। जाउँ उयो खेल नि छोरा, तिमी साइकलिङ खेल नि।
ल ओके, म ह्याभिङ हान्छु अब। त म चाहिँ ट्राई गर्दैछु यहाँको सबै सेटहरू।
बल।
मलाई मनपर्ने चाहिँ ह्याभिङै हो, त्यही भएर मोस्टली फोकस्ड अन ह्याभिङ।
जराले छिरिसक्यो।
हेरेर घुमाउ न।
खुट्टै काटिदिउ न।
जोड्दाखेरि त बनाइदिन्छु भनेको थियो, त्यो बनाएर त्यही गरौँ भनेर के गर्नु त अब, दिएको स्कुल त्यही घर हामीले ल्याएकै होइन, अनि उनीहरूले ल्याएर
हेर्नेले चाहिँ यस्तो हेरेर हुने
हुन्थ्यो नि अब बुद्धि आएर। नानी हिँडे जाउँ। लु न जाउँ छिटो बाबा जाउँ।
हिँड, कता बाटो?
कौशल, हाम्रो घर जाने टाइम जाउँ।
सब ठिक छ। ह्याभिङ बार चाहिँ अलिक चिप्लो भयो है, यो ग्रिपै बस्दै छैन।
कहाँ
फोन गरिदिन्छु।
भाइ आइजाउँ छोरो। बाबा
सम्भव आऊ।
अहिले हामीलाई खान्छ।
आऊ छोरो, तिमी पनि आऊ न।
सम्भव जाऊ तिमी।
त्यो भोलिपल्टि आउँदा त अब आयुषको घर देखिहाल्यो। अब भोलिपल्टि आउने छुट्टीको टाइममा ल। अनि आयुषको घरै यता हो, अनि उति हो, यहाँबाट हिँडेर पुगिहाल्छ। हिँड नि त।
ल ल ल, दामी छ वेदर पनि। एक्सर्साइज बारमा झन् एक्सर्साइज गर्नु मजा आइरहेछ। यो सिटअप पनि हान्नु पर्यो है। ओके, एभ्री मर्निङ जो जो चाहिँ विराट पोखर भिजिट गर्नुहुन्छ, एभ्री मर्निङ मात्रै नभएर एभ्री डे, if तपाईँहरू चाहिँ अलिकति वर्कआउट गर्नु मन पराउनुहुन्छ भने चाहिँ बेस्ट सबै वर्कआउटहरू चाहिँ वर्कआउट गर्नुपर्ने ठाउँहरू चाहिँ सेट गरिदिएको छ। इजी छ, सिक्स प्याक्सको लागि सेटअप गर्ने ठाउँ, अलिकति ह्याभिङ गर्नुको लागि ह्याभिङ बार सबै। ओके, यसले पनि जस अलिकति हेल्थ कन्सियस पर्सनहरूलाई चाहिँ विराट पोखर आउन चाहिँ मोर कन्सर्न गर्छ जस्तो छ। यो एक्सर्साइज गर्ने ठाउँहरू बनाएर चाहिँ यहाँ घुम्न आउनेहरूले पनि एकछिन भए पनि जस वर्कआउट गर्दै हुनुहुन्छ। ओके, विराट पोखरले केही न केही चेन्जेस ल्याउँछ जस्तो छ एकदम हाम्रो लाइफमा चाहिँ, हाम्रो हेल्थ लाइफमा चाहिँ। ओके, यहाँ पछाडि हेर्नु सक्नुहुन्छ है त, भिजिटमा आउनुभएको एक्सर्साइज गर्दै हुनुहुन्छ। Anyway, doing something for health है त। ल एनिवे, वेदर चाहिँ राम्रो छ, हावा चलिरहेछ। सानो सानो भाइ बहिनीहरू पनि एकदमै एक्सर्साइज गर्दै हुनुहुन्छ। ए गुड। नियरली 15 मिनट्सको वर्कआउट पछि चाहिँ म फेरि कन्टिन्यू टु राउन्ड लाउँदैछु यता विराट पोखरको भ्यूहरू क्याप्चर गर्दै, मुभमेन्टहरू क्याप्चर गर्दै। ओके, बोटिङ पनि यहाँ गर्दै हुनुहुन्छ मान्छेहरूले। ओके, let me so यो बोटिङ गर्दै गरेको है। यो चाहिँ हाम्रो विराट पोखरमा बोटिङ चल्दैछ, पुरै हाँसको सेपमा। क्राउडहरू चाहिँ एकदमै एक्सर्साइज गर्ने ठाउँमा वर्कआउट गर्दै हुनुहुन्छ है त। Okay, one of the positive things, नयाँ कुरा चाहिँ विराट पोखरमा स्टार्ट भएको छ। लभली छ, लभली छ हाम्रो विराट पोखर। आज हाम्रो त घर नजिकै छ होइन, सो एभ्री टाइम हामी चाहिँ भिजिट गर्न पाइ नै हाल्छौँ। एकदमै लक्की जो जो विराट पोखरको नजिक नजिक हुनुहुन्छ, लक्की है त। धेरै कुरा सेटहरू हुँदैछ, जुन चाहिँ हाम्रो लागि चाहिँ एकदमै बेनिफिट्सको कुराहरू छ। केटाकेटीको लागि पनि यहाँनिर तपाईँको फ्री अफ कस्टको खेल्ने ठाउँहरू बनाउनु भएको छ, त्यो पनि म देखाउँछु ल। यिनीहरू चाहिँ कहाँ हिँडेको, कुन देशको टुरिस्ट हो यिनीहरू? लास्ट टाइम चाहिँ यहाँ निकै रुखहरू थियो, सबै यो अलिकति हावाहुरीले गर्दाखेरि अगाडि छाँटेको छ है। त्यही भएर यहाँ उज्यालो छ यो स्पेस, रिल्याक्स गर्ने ठाउँ, stress free, away from noise है। आज चाहिँ अलिकति नोइज छ, किन भन्दाखेरि त्यहाँ घाँस काट्दै रहेछ क्या। सबैजना चिल गर्दै हुनुहुन्छ आफ्नो आफ्नो तरिकाले, स्पेसली आज स्याटरडे पनि त्यही भएर पनि होला। सानो सानो बाबुहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ है त, त्यो नयाँ खेल्ने ठाउँमा। वाउ, बालबालिकाको लागि मात्रै।
चाहिँ पोखरीको किनार किनार हिँड्दैछु यता। यो हाम्रो के भन्छ ब्रिकको वरिपरि बोटिङ एरिया यो साइडबाट छ। ग्रास कटिङ हुँदैछ यहाँ। वा ल, टुरिज्म एकदमै एट्र्याक्ट गरिरहेको छ है त डोमेस्टिक टुरिस्टहरूलाई चाहिँ, एज वेल एज अब इन the future international पनि हुनसक्छ है त। ल विराट पोखरीमा चाहिँ यहाँ अम्बक पनि छ, म अम्बक पनि हेर्छु ल। मेरो कतिको लक्की पर्सन छु म। लास्ट टाइम मैले ओके वा what a beautiful place. अनि वेदर त्यस्तै छ, हावा चलिरहेछ। र आजको मेरो मोस्टली भ्लगमा चाहिँ विराट पोखरीलाई नै मैले क्याप्चर गरेँ, सबै त मैले गर्न सकिनँ होइन। एनिवे ब्युटिफुल छ ठाउँ। I hope तपाईँहरूले एकदमै इन्जोय गर्नुभयो होला मेरो भ्लगलाई चाहिँ। धेरै लामो थिएन, इन्ट्रेस्टिङ पनि थिएन होला सायद मेबी होइन त। Okay, don't forget to subscribe my YouTube channel Bharat Thangkhopsa Vlogs. Okay, see you guys.